गार्डनमा फेरि स्वागत छ। हजुरहरूलाई मैले कति भनिसकेँ कि अहिले बर्खा मौसममा कटिङ सार्नु सक्नुहुन्छ हजुरहरूले, मैले भनिसकेको छु। मैले चाहिँ कटिङ सारेर सक्सेस भइसकेको छ। कोही सर्दैछ, कोही अनसक्सेस पनि हुन्छ। हजुरहरूले कटिङ सार्नु भएको छ कि छैन? मैले कटिङ सारेर सक्सेस भएको, अनसक्सेस भएको सबै देखाउने छु हजुरलाई। यो भिडियो स्किप नगरिकन हेर्नुहोस् ल। यसमा छ गार्लिक वाइन छ, अरू यसमा यो तारा छ। हेर्नुहोस् न, यो सरेर पनि यस्तो गरेर मुना मुना आइराखेको छ है त साथीहरू। तर सर्यो भन्दैमा हजुरहरूले पक पक उखालेर चाहिँ अरू ठाउँमा चाहिँ सार्ने कोसिस नगर्नुहोस् है त। अनि यसरी नै म देखाउने छु हजुरहरूलाई कि हेर्नुहोस् त, यसरी जरा आइसकेको छ। मैले हजुरहरूलाई कति भन्छु कि बर्खा मासमा मजाले सर्छ कटिङ, अनि कोही सर्छ कोही सर्दैन। हजुरहरूले सरेन भन्दै नसार्ने होइन, सार्नुहोस्, कोसिस गर्नुमा के जान्छ होइन त साथीहरू। अनि हेर्नुहोस्, यो यसमा छ गुलाबको फुल, यो हरियो हरियो देखिरहेको छ नि, यो सबै सक्सेस भएर सरिसकेको छ। अनि यो अलमन्डा मेरो यो पर्पल कलरको हो। अनि हेर्नुहोस् त साथीहरू, यो पेन्डास पनि सक्सेस भइसकेको छ। फेरि हजुरहरूले कुनै पनि बोट बिरुवाहरू कलिलो कलिलो कटिङ नगर्नु। यो मेरो 2 वर्ष 3 वर्ष भएर छिप्पिएको बिरुवाहरू चाहिँ मैले कटिङ गरेर सारेको थिएँ है त साथीहरू। हेर्नुहोस् न, यी यसरी नै यस्तो भएर जरा लागिसकेको छ यसरी, हेर्नुहोस् त। अनि यो पनि मैले अब उखालेको जति चाहिँ मैले थैलोमा हाल्ने छु। यो निलिजी पनि कस्तो मजाले सक्सेस भएर बसेको छ। निलिजी पनि यसरी नै हेर्नुहोस्, जरा आएको छ नि, देख्नुभएको छ नि यो। अनि यसरी सरिसकेको छ। अनि यो हेर्नुहुन्छ हजुरले, हेर्नुहोस् त, यो पेन्डास भयो। अनि यो अरू अरू फुलहरू छ, मेरो पेन्डास छ धेरै चाहिँ। यो चाहिँ 4-5 दिन भएको छ, मर्ने भए मरिहाल्थ्यो। 4-5 दिनसम्म यसरी हेल्दी भएर बसेको छ, मरेको छैन। I hope कि यो सक्सेस हुन्छ है त साथीहरू। हेर्नुहोस्, यो मेरो क्रिम कलरको अलमन्डा हो है त साथीहरू। अनि यो मैले यो डन्ठा डन्ठा, कोही चाहिँ डन्ठा मात्रै सिन्का मात्रै गाडिदिएको ठाउँमा चाहिँ अनि यस्तो गरेर पौलाएर आएको छ। यसको मतलब यो सक्सेस भएर बसेको छ। अनि कोही चाहिँ पुरो मुन्टा मुन्टै गाडिदिएको छ, अनि कोही पनि मरेको छैन। यो 1 महिना हुनु आँट्यो है त मैले सारेको चाहिँ, अझसम्म मरेको छैन। अनि यो चाहिँ म उखालेर देखाउन चाहन्न है त साथीहरू, भरे मरिहाल्छ, बल्ल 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 सक्सेस हुँदैछ। अनि यो पनि मेरो पेन्डासको कलरमा यो पनि मजाले सरिसकेको छ। मैले चाहिँ थैलोमा हालौँ भनेको थिएँ, पानी परेनको कारणले मैले सार्नु सकिनँ। यसलाई उखालेर पनि अघि देखाइसकेँ, त्यही हो है त साथीहरू। भए पनि अहिले सार्नु त छ मलाई, किन नदेखाउनु होइन। यसरी नै अलिअलि अलिअलि यसरी आउँदैछ नि यो। अनि सँगै एकै लटमा यसरी सारेको है त साथीहरू, यसरी जरा निस्किसकेको छ। अनि हेर्नुहोस् यहाँ कोही सक्सेस भएको छ, कोही अनसक्सेस भएको छ, हेर्नुहोस् यी। अनि हजुरले हेर्नुहोस् कि अब जस्तो कि अब बेगन बेलीहरू यो सर्यो कि सरेन भनेर यसो गरेर कोट्याएर हेर्नुहोस् है त साथीहरू। यो चाहिँ मेरो गुलाबको फुल हो, यो सक्सेस भएको छैन। अनि यो पनि भोगेवाला हो, यो पनि सक्सेस भएको छैन। अनि अरू चाहिँ सबै सक्सेस भइसकेको छ। अनि यो पनि सक्सेस भइसकेको छ, हेर्नुहोस् यो। अनि सक्सेस भएर अहिले फट्टै किन नउखाल्नु भन्दाखेरि चाहिँ मसिनो मसिनो सेतो जरा हुन्छ यसको। अनि हामीले चाहिँ उखालेर चाहिँ निकालेर चाहिँ हामीले अर्को थैलोमा हाल्यो भने चाहिँ मर्छ क्या, 100% मर्छ। त्यस कारणले चाहिँ अलिकति बुसी बुसी हुँदैछ भने यसरी नै मुन्टा चुडाइदिनुहोस् यसरी नै। अनि यसमै यो सरेकै ठाउँमा चाहिँ बुसी बुसी भएर बस्छ। अनि भोलि पर्सि अलिक छिप्पिएपछि चाहिँ मेच्योर भएपछि चाहिँ अनि बल्ल हजुरले अर्कै भाँडामा या गमलामा सार्नु सक्नुहुन्छ है त साथीहरू। हेर्नुहोस् यी यसरी चट्ट चट्ट पारेर यसलाई मैले तलको जरा डिस्टर्ब गर्दिनँ, यो माथिको मात्रै मुन्टा यसरी उडाउने छु। अनि हेर्नुहोस् न यहाँ पनि कोही सक्सेस भएको छ, कोही भएको छैन। कति खुसी लागेको छ साथीहरू, हेर्नुहोस् त। फ्रीमा आफूले पैसा नलगाइकन यसरी बिरुवा हामीले आफै कटिङ गरेर यसरी सक्सेस हुँदाखेरि कति खुसी अनुभव हुन्छ होइन त साथीहरू। अनि हेर्नुहोस् त यो मेरो क्रिम कलरको यो मेरो अलमन्डा हो। नसर्ने जति सरेको छैन, हेर्नुहोस् त, सुक्खा यस्तो भएर बसेको छ, सर्ने जति यसरी सरेको छ। अनि यो यस्तो सुक्खा भएकोलाई चाहिँ यसरी निकालिदिनुपर्छ, नै त भने यसमै फङ्गस लाग्न सक्छ यो पुरानो बोटले गर्दाखेरि चाहिँ। अनि अरू चाहिँ सफल भएको छ है त साथीहरू। हेर्नुहोस् यो कोपिला पनि लाग्न थालेछ, हेर्नुहोस् त। कति खुसी लाग्छ, कति आनन्द लाग्छ नि साथीहरू, आफ्नो मेहनतको फल मेहनत गरेपछि चाहिँ सक्सेस हुँदाखेरि एकदम खुसी लाग्छ होइन त साथीहरू। अनि यो भयो अलमन्डा पर्पल कलरको। अनि हेर्नुहोस् न यहाँ यो चाहिँ डबल चाँदिनी भयो। यो डबल चाँदिनी नि मजाले सरिसकेको छ, हेर्नुहोस् न। ए यस्तो भइसकेको छ, सार्ने बेला भइसकेको छ यो डबल चाँदिनी पनि। अनि यसमा के छ भने यो मोगरा पनि रहेछ है त, मोगरा जस्मिन पनि भन्छ नि साथीहरू। हेर्नुहोस् है, भाँडै निस्किनु खोज्छ। अनि यसरी पक्कै आउनु थाल्यो नि, हेर्नुहोस् न साथीहरू, यो पुरा सरेर जरा लागेर पनि यस्तो भइसकेको छ। अनि उखाल्दा कहाँनिर आउँछ। अनि बरु यसलाई चाहिँ मैले चाहिँ अब थैलोमै सार्नुपर्छ जसरी पनि मैले चाहिँ। अनि थैलोमा सार्दाखेरि यो माटो फुटाएर चाहिँ माटोको भाग भाग गरेर चाहिँ सिन्का जस्तो गरेर सरक सरक गरेर निकाल्दिनँ।
अनि यसलाई चाहिँ माटोको भागै गरेर चाहिँ मैले चाहिँ यसलाई डिभाइड गरेर मैले थैलोमा सार्नेछु है त साथीहरू। अनि हेर्नुहोस् न साथीहरू, मधुमालती पनि यस्तो गरेर सरिरहेको छ। अनि यसलाई पनि मैले डिभाइड गरेर चाहिँ थैलोमा रोपौँ भन्दाखेरि मैले भ्याएकै छुइनँ। हेर्नुहोस् न, सरेकै ठाउँबाट चाहिँ मैले चाहिँ बुसी बनाउनुको लागि माथि माथिको मुन्टा चाहिँ पिन्चिङ गर्दै यसरी राख्दैछु। यस्तो गरेर मजाले सक्सेस भएको छ हो त साथी। हेर्नुहोस् न, म कति खुसी छु भने यसमा यसरी सक्सेसफुल भइसकेको छ। यसरी नै हेर्नुहोस् त, वाउ, कस्तो दामी भएको छ। अब यो मधुमालतीको कटिङ चाहिँ यो दुईटा बोटबाट लिएको है त साथीहरू। हेर्नुहोस्, यो अब देखिहाल्नु भयो। फर इक्जाम्पल मैले यो बोट पनि फुलिरहेको छ, यहाँ कटिङ पनि अलरेडी भइसकेको छ। अनि यो बेगन बेलीहरू चाहिँ मैले कहाँबाट कटिङ लिएको भनेर देखाउने छु, आउनुहोस्। अनि यहीँबाट चाहिँ यसै गरेर कटिङहरू मैले सबै यस्तै गरेर कटिङ सारेको बिरुवाहरू हो है त साथीहरू। अब सिताराहरू हेर्नुहोस् न, यहाँ सिताराहरू पनि कोही यहीँबाट फुलिसकेको भागलाई मैले यसको यसरी नाङ्गै भएर बसेको छ भने यहीँबाट कटिङ पनि सार्नु सक्नुहुन्छ हजुरले। यो पनि पुरा यति लामो लामो भएर बसेको थियो, अनि यस्तै गरेर मैले कटिङ गरिदिएको। अनि हेर्नुहोस् न, यो पुना भेराइटीको यो बेगन बेली पुरा नाङ्गै भुतुङ्गै बनाइदिएको थिएँ मैले। अहिले पौलाएर यस्तो भएर दामी भएर आएको छ, कोपिला लाग्न थालेको छ है त। ए अब यो बर्खा सक्ने बित्तिकै यस्तो दामी यस्तो दामी फुल चाहिँ कोपिला पुरा लाग्न थालेको छ। अनि यसै गरेर यो कटिङ गरेर यो नयाँ पौलाको, फेरि यो नयाँ पौलाएर पनि मेरो यति धेर भएर बसेको छ, फेरि के गर्ने भनेर क्वेसन गरिराख्नु भएको छ मलाई। भेट्दा पनि मैले बजारमा बिक्री गर्नु जाँदाखेरि फेरि पनि काटिदिनुहोस्, अझै फुल्ने सिजन त अझै छ नि त। अनि यो त दिदीको फुलिरहेको छ भन्नुहुन्छ होला, यो फुलिरहेको छ, कोही कोही चाहिँ फुलिबस्छ। अनि यसलाई पनि कटिङ गरिदिउँ भनेको मैले कटिङ गरेको छुइनँ, अनि कोही कोही चाहिँ कटिङ गरिदिएको छु। हेर्नुहोस् न, यो पनि भाँचेर यस्तो भएछ। अनि यसलाई पनि नाङ्गै बनाएर चाहिँ पुरा कटिङ गरिदिएर नयाँ नयाँ पौलाउँदैछ जति पनि देख्नुभएको। अरू एउटा कुरा हेर्नुहोस्, यो मैले अघि हजुरलाई डबल चाँदिनीको बिरुवाको मैले कटिङ देखाएको थिएँ साथीहरू। अनि यस्तैबाट कटिङ गरेर चाहिँ मैले निकालेर चाहिँ सक्सेस भएको है त त्यो कटिङ। अनि मोगरा, मोगरा भन्ने बित्तिकै बास्ना आउँछ जस्मिन, अनि त्यो पनि मैले यहीँबाट कटिङ निकालेर चाहिँ कटिङ सारेको हो, सक्सेस भइसकेको छ। हजुरहरूले पनि यसरी नै कटिङ गर्नुहोस्। कुनै पनि नर्सरीहरूले, कोही पनि गार्डनरहरूले साथीहरू यस्तो यो समयमा कटिङ गर्नुहोस्, यो समयमा लाउनुहोस्, सक्सेस हुन्छ भनेर भन्दैन है साथीहरू। मैले मात्रै यो समयमा हजुरले कटिङ रोप्नुहोस्, यो समयमा चाहिँ प्रुनिङ गर्नुहोस्, यो समय भनेर हरेक मैले रेगुलर मेरो भिडियो हेर्ने साथीहरूले त थाहै छ कि मैले हरेक जानकारी दिइरहेको छु। मेरो भिडियो फलो गर्नेको साथीहरूको त पक्कै पनि सक्सेस भएको छ, मलाई पुरा विश्वास छ। त्यही भएर नयाँ नयाँ साथी पनि जुड्नु भएको छ भने मेरो भिडियो चाहिँ फलो गर्नुहोस् जरुर, हजुरको गार्डन एकदम दामी हुन्छ। मेरो सक्सेस भयो त हजुरहरूको पनि सारेर सक्सेस गराउनुहोस्। किन चाहिँ बोट बिरुवा किन्नु? हुनु त म पनि व्यापारी हो, मैले नदेखाउँदा नि हुन्थ्यो नि, मेरो फुल बिक्री हुन्थ्यो होइन साथीहरू। तर मैले निस्वार्थ भावनाले चाहिँ हजुरहरूलाई मैले जानकारी दिन्छु कि फ्रीमा आफ्नो प्लान्टहरू कटिङले सार्नुहोस्। अगर हुन्छ त हुन्छ, हुन्न त हुन्न, ट्राई त गर्नुहोस्, कमसेकम ट्राई गर्नुमा के जान्छ होइन साथीहरू। त्यही भएर कटिङ गर्दाखेरि पनि मैले जानकारी दिइरहेको छु कि हजुरहरूलाई कटिङ गरेर कटिङ सार्दाखेरि ओन्ली माटोमा मात्रै हजुरले सार्नुहोस्, अनि मात्रै मजाले सर्छ। पछि एकदम उसको सक्सेस भइसकेपछि अब मुना पलाएर दामी राम्रो भएपछि अनि हामीले मलजल गरेर बल्ल हामीले गमलामा होस् चाहे थैलोमा होस् सार्ने हो कि साथीहरू। अहिले पनि केही बितेको छैन, अहिले पनि लेट ढिलो भएको छैन, अहिले पनि कटिङ गर्नुहोस् भन्नु चाहन्छु है त साथीहरू। किनभने अहिले पनि पानी झरी नै अहिले भदौ हो, अहिले भदौरे भेल भदौरे झरी भनिन्छ नि, अहिले पनि बर्खा मौसमै छ, हजुरहरूले कटिङ लगाउनु सक्नुहुन्छ है त। अनि दिदीले यो बेगन बेली चाहिँ किन काटेन भन्नुहुन्छ साथीहरूले, हेर्नुहोस् न यस्तो राम्रो फुलिरहेको छ त किन काट्नु होइन साथीहरू। अनि यो फुलिसकेर अझै टाइम छ नि कटिङ गर्ने, प्रुनिङ गर्ने टाइम छ, कटिङ सार्ने टाइम छ। त्यस कारणले मैले यस्तो दामी झ्याम्मै परेको फुलेको चाहिँ मैले यतिकै राखिरहेको छु। अनि हेर्नुहोस् न, यो पनि मेरो यही पालिको यो मधुमालती हो। अनि ठुलो ठुलो मदर बुसहरू त मसित छँदैछ, अनि मसित कति 5-6 वटा छ, भए पनि फेरि पनि साह्रै मन परेर अनि मैले यसरी रोपिराखेको छु। अनि हेर्नुहोस् न, यो एउटा एक खाले पिङ्क हुन्छ। हजुरहरूले मलाई पिङ्क बेगन बेली चाहियो चाहियो भन्नुहुन्छ नि, एउटा चाहिँ यस्तो यो अलिक ठुलो साइजको हुन्छ है त साथीहरू पिङ्कमा पनि। अनि एउटा चाहिँ मसिनो खालको हुन्छ, अनि मसिनो खालको चाहिँ धेरै धेरै फुल्छ। अनि यो पिङ्क पनि अरू जस्तै यस्तो नर्मल तरिकाले फुल्छ, अनि एकदम लहरे भएर जान्दैन। यो पनि कस्तो दामी भएर फुलेको छ हेर्नुहोस् न। तर पत्ता चाहिँ यस्तो उदास भएको जस्तो हुन्छ क्या यसरी, तर जातै यस्तो हो। अनि यस्तै गरेर यो पनि कटिङ गरेको ठुल्ठुलो थियो, यो पनि कटिङ गरेको हो। अनि यो पनि कस्तो दामी भएको छ हेर्नुहोस् न, सेतो यो धराने यो पनि। अनि यो बेगन बेली पनि मजाले यसरी फुलिरहेको छ। अनि साथीहरू टिकोमा भन्ने चाहिँ यो हुन्छ, पुरानै भनौँ न, जसले पनि यो खाले टिकोमा चाहिँ सबैलाई थाहा छ। मैले अहिले कुरा गर्दा गर्दै यो प्रुनिङ गरिसकेँ। अनि जाडो महिना पनि फुल्छ यो पहेँलो खालको चाहिँ, अनि अरू पनि फुल्छ है साथीहरू, हाइब्रिड निस्केको छ। अनि यो खालको चाहिँ हजुरले सबैले चिन्नुहुन्छ। अनि अहिले निस्केको छ यो, हेर्नुहोस् यो सुन्तला रङको, सुन्तला रङको टिकोमा पनि छ।
अनि पवित्र गार्डनसित छ कि छैन भन्नुहुन्छ होला, मसित यो कलरको छ, रातो कलरको छ, गुलाबी कलरको छ है त साथीहरू। अनि पुरानो पुरानो अब हजुरहरूकोमा यसरी टिकोमा पनि बिरुवा छ भने चाहिँ मेरो त अब यो कटिङ गर्नु मिल्दैन, किनभने यही पालि हजुरहरूको साथीहरूलाई पनि मैले, हजुरहरूलाई पनि मैले पठाइसकेको छु, त्यही लटको हो है त साथीहरू। हजुरहरूलाई पनि पठाएँ, मैले पनि रोपेँ, किनभने मेरो लागि चाहिँ यो टिकोमा चाहिँ गुलाबी, रातो, यो सुन्तला रङको चाहिँ नयाँ हो कि मैले पनि एड गर्नु चाहेँ मेरो गार्डनमा, मैले त्यही भएर मैले पनि राखेँ। अनि यतिको सानो हुँदाखेरि चाहिँ कटिङ गर्नु मिल्दैन है त साथीहरू। अब यो अर्को सालमा मात्रै कटिङ गर्नु मिल्छ। हजुरहरूलाई चाहिन्छ भने यो टिकोमा पनि मसित एभाइलेबल छ, रातोमा पनि छ। हेर्नुहोस् न मेरो मधुमालती, मैले धेरै नै रोपेको छु भनेको छु नि साथीहरू। अस्ति नै फुलले फुल्छ, फेरि वेस्ट हुन्छ, फुल्छ, यस्तै गरेर यत्रो ठुल्ठुलो मेरो मदर प्लान्टहरू पो छ त यो। हेर्नुहोस् त कत्रो कत्रो छ यो यसरी। ए मेरो पोहोर पर 3 वर्ष 4 वर्षको बिरुवाहरू कत्रो कत्रो छ। यो पनि देख्नु हुँदैछ नि, यहाँ पनि यो यिनीहरू पनि, यो पनि सबै यो मेरो मधुमालतीको बिरुवाहरू हो। कस्तो मनपर्छ, कस्तो मिठो बास्ना आउँछ। माउरीले यस्तो मन पराउँछ, एट्र्याक्सन हुन्छ कि माउरीहरू। हामीले यसो गर्दा त्यो माउरीलाई छुँदा नि त्यो खुसबुले गर्दाखेरि हामीलाई टोक्दैन के, त्यस्तो साह्रो एकदम मोहित हुन्छ माउरीहरू पनि। हर कसैले माउरी पालन गर्ने साथीहरूले पनि यो मधुमालती मधुकामिनी चाहिँ रोप्नुहोस् भन्न चाहन्छु है त। हेर्नुहोस् न साथीहरू, यो मेरो ललिपप फ्लावर 12 महिना साथ दिन्छ, एकदम दामी, मलाई मनपर्छ, हजुरहरूलाई पनि सब पक्कै पनि मनपर्छ। सेतो र व्हाइटमा कम्बिनेसन छ। मेरो यो सानो खाले यो चाइनिज सितारा भन्छ, यो पनि जाडोमा पनि फुल्छ, गर्मीमा पनि फुल्छ, एकदम दामी लुक्स आउँछ साथीहरू। हर कसैले रोप्नुहोस्। कत्रो हुन्छ हाइट भनेर भनिराख्नुहुन्छ नि, अनि यत्रै हुन्छ हाइट। मैले चाहिँ यसरी यसको कटिङहरू सारिराख्छु र अनि अब हिजो पानी दिएन, हेर्नुहोस् न साथीहरू, यो पानी मैले हिजो दिएन, यसरी बुरुरु भइरहेको छ। यसरी ओभर वाटरिङ चाहिँ नहोस् क्या कहिले पनि यस्तो फुलमा चाहिँ। अनि बरु यस्तो सुक्खा भयो भने मर्दैन। अहिले पानी दिने बेला भएको छ, मौसम पानी पर्ला जस्तो भएको छ, भए पनि अब यो मौसमको इन्तजार गरेर हुँदैन, भए पनि जसरी पनि मैले पानी दिनै पर्छ आज। अनि यसरी कस्तो दामी हुन्छ। अनि यसको बिरुवा छ कि छैन भनेर पक्कै पनि कमेन्ट आउँछ। मसित यो चाइनिज रेडमा छ, अरू पिङ्कमा छ, दुई कलरमा एभाइलेबल, हजुरले कति चाहनुहुन्छ त्यति नै छ है त साथीहरू मसित। यो मेरो हेबिस्कस जहाँको त्यहीँ छ, तर कत्रो कत्रो थियो दिदीको हेबिस्कस, अहिले सानो सानो रहेछ भन्नुहुन्छ होला। यसको पनि मैले कटिङ गरेर सारिसकेको छु। कोही सक्सेस भएको छ, सरिसकेको छ, कोही सरेको छैन। किन चाहिँ कारण चाहिँ मेरो कटिङ सर्दैन भनेर भन्नुहुन्छ। हाम्रो यो वेदरले पनि हुन्छ, अरू ठाउँले पनि हुन्छ। अनि यसरी ठुल्ठुलो नर्सरीहरूकोमा चाहिँ किन सक्सेस हुन्छ, हाम्रो किन सक्सेस पनि हुन्छ पनि हुन्न पनि होइन त, किन चाहिँ सक्सेस हुन्न, उहाँको हुने हाम्रो किन नहुने भन्ने कारण चाहिँ यो छ कि उहाँहरूले त ठुल्ठुलो टनेल लाएर चाहिँ अब यत्रो यो हाम्रो घर जत्रो जत्रो हाइट गरेर चाहिँ पुरा फलमले अनि ग्रिन हाउस अनि त्यो माथि सेतो प्लास्टिक लाएर ठुल्ठुलो टनेल, चारो तर्फबाट हावा खेल्ने, अरू पानी नपर्ने, अनि हो त्यस्तो ठाउँमा चाहिँ मजाले उहाँहरूले चाहिँ एकदम भेन्टिलेसन पुरा बनाएर ग्रिन हाउस भनौँ या हट हाउस भनौँ, हो त्यस्तो बनाएर राख्नुभएको हुन्छ। उहाँहरूले खर्च अनुसार उहाँहरूको सक्सेस हुनु जरुरी छ। यो कटिङ बिरुवाहरू चाहिँ त्यत्रो त्यत्रो खर्च गरेको छ त सक्सेस त हुनु पर्यो। हामी चाहिँ बिना खर्चमा चाहिँ अनि कटिङ लगाएको छौँ, सक्सेस भएन भनेको छौँ, ए सक्सेस भयो भनेर सफल भयो, बिरुवा रोपेको कटिङ गरेको सर्यो भनेर हामी खुसी हुन्छौँ नि साथीहरू। यो हामी एउटा एक किसिमको हामीलाई मजा छ के। अनि त्यही भएर भन्न चाहन्छु कि हजुरहरूले टेन्सन नगर्नुहोस् कि मेरो बिरुवा कटिङ गरेको सक्सेस भएन भनेर, फेरि पनि ट्राई गर्नुहोस्, सक्सेस हुन्छ नि। त्यही भएर भन्छु कि मैले हजुरहरूले कटिङ सार्दाखेरि एउटा दुइटा नसार्नुहोस्, एक मुष्टमा सार्नुहोस् त किन सक्सेस हुँदैन। नर्सरीहरूले त अब कति लागत गरेर बनाएको हुन्छ, सारेको हुन्छ, अब कर्मचारीहरू हुन्छ, उहाँलाई कति सेलेरी दिनुहुन्छ, तर हामीले बिना सेलेरी बिना उसमा हामीले खर्च बेगरै हामीले आफूले कटिङ साऱ्यौँ भने त्योभन्दा मजा के चाहियो होइन साथीहरू। त्यही भएर कटिङ गर्नुहोस्, आफूले इन्जोयमेन्ट लिनुहोस्। सानो आफूले कटिङ सारेकोदेखि लिएर यसरी झ्याप्पै बनाउँदाखेरि कति खुसी लाग्छ त होइन साथीहरू। त्यही भन्नु चाहेको कि हजुरहरूलाई फेरि वान्स एगेन मैले याद दिलाउन खोजेको कि कटिङ सार्नुहोस्, अझै पनि बितेको छैन, बर्खा मौसम छ, अहिले पनि टाइम छ भन्नु खोजेको है त साथीहरू। अनि यही भन्नु चाहन्छु कि मेरो नयाँ नयाँ साथी त पक्कै पनि जुड्नु भएको छ है त। नयाँ साथीहरू जुड्नु भएको छ भने यो भिडियो हेरेर यस्तो गरेर मक्ख परेर नजानुहोस् है त। रेगुलर मेरो भिडियोमा लागि पर्नुहोस्। लागि पर्नुको लागि तपाईँले सब्सक्राइबर गर्नुपर्छ। अनि मेरो पुरानो पुरानो साथीहरू त रेगुलर मसित जुडिराख्नु भएको छ, मलाई टेन्सनै छैन। हजुरहरूको माया प्रेमले अझसम्म म यहाँसम्म पुगेको छु। हजुरहरूले सेयर गरिदिनुहोस्, आफ्नो इष्टमित्र छरछिमेकी सबैले सेयर गरिदिनुहोस्। अहिले पनि समय रहेछ है, कटिङ गर्ने समय रहेछ भनेर थाहा होस्, सेयर गरिदिनुहोस् न साथीहरू। अनि कमेन्ट गर्नुहोस्, अझै मनमा के भन्नु चाहनुहुन्छ कि हजुरले कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है त साथीहरू। अझसम्म हजुरहरूले एकदम अमूल्य समय लिएर हेरिदिनु भएको thank you भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। यही हो, नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आउनेछु। अहिलेको लागि bye bye, tata, see you soon.